Hello everyone, welcome back to my channel. So आजको नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ र म अहिले कहाँ जाँदैछु तपाईहरुलाई चाहिँ म यहाँ देखाउँदैछु है। यहाँ के लेखेको छ राइट साइडपट्टि एयरपोर्ट है। म चाहिँ एउटा साथीसँग भेट्न जाँदैछु एयरपोर्टमा। ऊ चाहिँ बाहिर जाँदैछ युकेको लागि। सो म चाहिँ अब यहाँ भित्र जानुपर्छ। धेरै नै धेरै माया छ त्यो दाइले पनि, एकदम राम्रो हुनुहुन्छ, ब्रदर साथी जस्तै हुनुहुन्छ एकदम। अब चाहिँ यहाँ एयरपोर्टबाट म भित्र जान्छु, तपाईँहरूलाई पनि म देखाउँछु सबै। ओ my God, अब यसो कन्टेन्टको लागि चाहिँ होइन, म भेट्नै आएको उहाँसँग, यसो हाम्रो मिल्छ कि कुराहरू, त्यही भएर चाहिँ प्रायः म चाहिँ भेटिरहेको हुन्छु। त्यही भएर आज लास्ट दिन, अब बाहिर गएपछि कहिले भेट्ने हो नहो, त्यही भएर म चाहिँ अहिले भेटिहालौँ भनेर हो। एयरपोर्ट अब पुगिसकेँ 2-4 मिनटमा भनेको यस्तै हो। अब कहिले न कहिले जानै पर्ने हुन्छ यो नेपालमा। नेपालबाट यस्तो छ, गाह्रो छ यहाँ नेपालमा, पुरै कामदेखि लिएर सबै कुरा एकदम लास्टै गाह्रो हुँदो रहेछ क्या। के गर्ने, नेपालको सिचुएसन अब राम्रो हुन्छ आशा छ, जानु नपरोस् हामीलाई होइन। त्यही भएर अहिले अब यो पार्किङ हालौँ बाइक, त्यसपछि चाहिँ म भेट्न गइहालौँ है। My God, छिटो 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 खोलिदिनुहोस्। सो गाइज, म चाहिँ पार्किङ लगाएँ। सो म चाहिँ भेट्न त जानु पर्यो साथीसँगै यार गाइज। My God, taxi साइडपट्टि हेर्नु है, देखि देखि। ओहो ल यार ब्रदर, ठिक छ यार, यसो राम्ररी अब जानु होला होइन। ब्रदर राम्ररी जानु होला है, एकदम सेफ फ्लाइट है।
धन्यवाद।
धेरै नै धेरै माया छ है। आज यसो भयो, एक दिन न एक दिन जानै पर्ने भयो है, हेर्दा हेर्दै है लास्टमा है। सो फाइनली एउटा साथी चाहिँ जानुभयो हाम्रो नेपाल छोडेर युके। सो धेरै नै धेरै राम्ररी जानु होला, प्रगति गर्नु होला नेपालमा आएर होइन, फेरि राम्रो केही गर्नु होला है। है ब्रदर, है सबैजना एक न एक दिन खै जानुपर्छ होला जस्तो लाग्छ, तर के गर्ने है, यस्तै हो। काठमाडौँमा बसेर मान्छेहरू त बाहिर गइहाल्छ है। त्रिभुवन इन्टरनेसनल हो my God, यस्तै हो के, गाह्रो छ। म पनि अब जाँदैछु रुमतिर म चाहिँ। यस्तै हो गाइस, नेपालमा अब के गर्ने होइन। सो सबैजनाले च्यानललाई सब्सक्राइब माया गरिदिनु होला। आजको लागि चाहिँ यही हो। अब यसो भेट्नु परिहाल्यो होइन, धेरै राम्रो साथी हुनुहुन्थ्यो, त्यही भएर चाहिँ आएँ। यस्तै हो। अहिले चाहिँ सबैजनाले च्यानललाई सब्सक्राइब माया सबै गरिदिनु होला। कति राख्ने बित्तिकै 40 रुपियाँ हो कि एक घन्टा आधी घन्टा पछि? 6 मिनटपछि 40 रुपियाँ? ओ my God, कस्तो बढिसक्यो यार। के हो त एयरपोर्टको त यो ताला, 6 मिनटभन्दा बढी भयो भने 40 रुपियाँ लिन्छ यार। के हो त यो? 20 रुपियाँ लिनुपर्ने हो, 30 रुपियाँ लिनुपर्ने हो, 20 रुपियाँ 25 रुपियाँ, यो 40 रुपियाँ लिन्छ। आमामामामा, यहाँ एउटा पार्किङ एउटा बाइक राखेको भरमा के गर्ने होला यो? गरी खाएको हो कि ठगेर खाएको हो कि के गरेर थाहै छैन यार।
सो आज चाहिँ ब्रदर नै जानुभयो, सबैलाई नै धेरै माया छ, उहाँलाई नै धेरै माया छ। राम्ररी जानु होला, सेफ फ्लाइट र प्रगति गरेर आउनु होला नेपालमा है। सो यस्तै हो, के गर्ने, जानु परिहाल्छ। नेपालमा केही छैन, अब केही होला कि भन्ने आशा पनि छ जस्तो लाग्छ, तर पनि खै अब के हो के हो, जे गरे भए पनि हुनेवाला अहिले छैन केही पनि। सो सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु, कमसेकम मैले मेहनत गरेको त्यसको चाहिँ माया तपाईँहरूले चाहिँ देखाइदिनुहोस् है। सबैलाई एकदमै धेरै माया छ, च्यानललाई सब्सक्राइब। Welcome to Nepal है, हामी नेपालमै छु यार। Welcome to Kathmandu लेख्नु पर्थ्यो नि, नेपाल लेखेको छ। नेपाल त अब यस्तै हो। सो आजको लागि चाहिँ नै बाई बाई एभ्री वान है, फेरि अर्को ब्लगमा भेटौँला। धेरै नै माया छ, तपाईँहरू सपोर्ट गरिदिनुहोस् है।